मलाई के लाग्छ भने कुनै पनि पार्टीले भोज भतेर गरेर आफ्ना कार्यकर्ताहरूलाई खुवाउनेतिर नलाग्नुहोस्, बरु यो मानव सेवा आश्रममा आउनुहोस्। यहाँ जसको कोही छैन, जसको केही छैन, ती आमाहरूले कति बेला को आउँछ, मलाई कसले खाना देला भनेर बाटो हेरिराख्नु भएको छ। हामी त्यस्तो ठाउँमा आउने गरौँ। म पनि त्यही कारण आज आमसभा पनि छ। त्यो आमसभा 3 बजेदेखि गेस्ट हाउस चौरमा आमसभा हुने भनिएको छ। त्यहाँको कार्यक्रम म अलि ढिलै जाँदा पनि केही नहुने र आज यहाँ भएका करिब 40 जना आमाहरूलाई नयाँ कपडा, आज आमाको मुख हेर्ने दिनको दिन नयाँ कपडा लगाइदिएर आज बेलुकाको भोजन सेवा सहित उहाँलाई केही नगद दिएर जानको लागि चाहिँ म यहाँ आएको छु। देशमा परिवर्तन चाहिएको छ। जताबाट पनि एउटा व्यक्तिलाई घोचेको घोची, घोचेको घोची, यहाँसम्म कि ड्राइभर छतबाट खस्दाखेरि समेत रविले धकेल दिएको, मानवता हराएको र हामीमा आज आरोप प्रत्यारोपहरू गरिएका छन्। यी आरोपहरू बिचरा एउटा मृत्युको मुखमा रहेर मृत्यु र जन्म, मृत्युको दोधारमा छटपटिरहेको मान्छे जुन बिस्तारामा आज अस्पतालको बेडमा छटपटिनु रह्यो, उहाँको त शीघ्र स्वास्थ्य लाभको लागि कामना गर्नुपर्ने हो नि। कतिले एकजना दिदीको मुखारबिन्दुबाट सुनेको थिएँ, ऊ त नेपाली काङ्ग्रेसको चाहिँ समर्थक थियो अरे भन्नुहुन्छ। दिदी, तपाईँ जतिको बुद्धिजीवीलाई यस्ता कुराहरू सुहाउँदैन, नगर्नुहोला। सँग कुनै पनि लिङ्क छैन, रविजीसँग मेरो फोन पनि हुँदैन। आज यति लागेर हिँड्दै गर्दाखेरि म रविको पक्षमा रविकै पछाडि लागेको होइन, यो कुरो बुझिदिनु होला। म अन्धभक्त होइन, देशभक्त हो। मलाई कुनै दोष नलगाउनु होला। म त काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जसका सर्प पसे पनि निकाल्ने मान्छे हुँ। यदि मलाई त्यसरी दोष लाउनु भयो भने त्यो दोषको भाग्यदारी तपाईँलाई पाप लाग्नेछ, म त्यो भन्छु। किनकि परिवर्तन चाहेको कारणले चाहिँ हामीले यो गरेका हौँ। जसरी चाहिँ चितवनमा एक किसिमको माहौल जमेको छ, त्यो माहौललाई देख्दै गर्दाखेरि आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले परिवर्तन चाहनु भएको छ भन्ने कुरा स्पष्ट रूपमा देखियो। एउटा चाहिँ क्रियाशील भएको व्यक्तिले म योभन्दा अन्त जान्न भनेर बस्दै गर्दा नहालेको होइन नि त। यिनै हातले हाम्रो रेणु दाहालजीलाई जिताएको हात हो यो, है। म आफै हिँडेको थिएँ त्यति बेला, म पनि हिँडेको हो।
रेणु दाहाललाई जिताउन तपाईँ पनि हिँड्नु।
रेणु दिदीलाई अहिले पनि थाहा छ हामी सँगै हिँडेका हौँ भन्ने कुराहरू। रेणुजीलाई म सेल्युट गर्न चाहन्छु, यति राम्रो काम गर्नुभएको थियो। तर कतिपय ठाउँमा यस्ता यस्ता बोलीहरू बोलिदिनु भयो भने त्यो बोलीले गर्दाखेरि जनमानसमा निराशता आएको छ। म आग्रह गर्न चाहन्छु, अझै भविष्य छ तपाईँहरूको, अझै पनि राम्रा शब्द बोलिदिनुहोस्। आक्रोशमा आएर जनमानसलाई घात हुने खालका शब्द नबोलिदिनुहोस्। सबै पब्लिक एक ठाउँमा छ, उठेका उम्मेदवारहरू चाहिँ कराएर आवेगमा आएर त केही हुँदैन नि त। जनताको सबभन्दा ठुलो भनेको त मत हो, मतले जिताइदियो भने त सिद्धियो नि कमलजी।
उता एउटा शक्ति देखिँदैछ, यता तपाईँहरूको शक्ति देखिँदैछ, तपाईँहरूलाई त चुनौती भयो नि होइन?
हामीलाई चुनौती केही पनि लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने कोण सभा भनेर त्यहाँ हामी कोण सभा गर्दा आम सभाभन्दा विशाल जनसहभागिता देखिन्छ। त्यसले गर्दा चुनौती केही पनि छैन। हो, लोकतन्त्र हो, लोकतन्त्रमा मैले प्रचार गर्न पाउँछु, अर्कोले बोल्न पाउनुहुन्छ, मैले बोल्न पाउँछु, त्यो स्वाभाविकै हो। एउटा कोण सभामा हेर्दै गर्दाखेरि 5000 भन्दा तल हामीले कहीँ देखेनौँ। जनताले अब हिरा अनि जिरा चिन्न लागिसकेका छन् है। त्यो चिन्ने कारणले गर्दा आजको दिनमा 5वटा पार्टी फेरिएकै ठाउँ भएर होइन, हामी एउटैलाई चाहिँ यसरी जिताउँ भन्ने खालको भयो भने जनताले त बुझिसक्नु भएको छ त। 25 दिनको अवधिमा काम गर्दै गर्दाखेरि त्यत्रा ठुला कामहरू गर्दैन। जनताले आज चाहिँ फुलको गुच्छाहरू दिएका छन्, त्यो फुलको गुच्छा ढुङ्गामा परिणत हुन होस् भन्ने चाहना छ र उहाँको छैन नि त। उहाँले त त्यो फुलका गुच्छालाई अझै सजाएर अझ मगमग बास्ना आउने कसरी गरौँ भन्ने चाहना छ नि त।
प्रचण्डको अभिव्यक्ति रवि विरुद्ध किन आयो त?
यही त हो नि बुझ्ने कुरा, आसान भाषामा बुझ्ने भनेको यही हो। एउटा असल व्यक्तिले कसैको विरोध गर्दैन र जसले विरोध गर्छ त्यो विरोध गर्दै गर्दाखेरि उहाँहरूले आफ्नो स्तरलाई आफै घटाएको जनमानसमा देखिन्छ कि हामी 100मा 100 के कन्फर्म छौँ भन्दाखेरि भ्रष्टाचारमा मुछिनुहुन्न भन्ने चाहिँ थाहा छ, किनकि आफ्नै पार्टीको मान्छेलाई आफैले कारवाही गरेर राखिदिनु भएको छ। भ्रष्टाचारमा मुछिनुहुन्न। बाँकी नेताका कुराहरू त तपाईँले आज मात्रै किन तनाउ भन्नुहुन्छ र 76औँ जिल्लामा कसरी बोल्नुभएको छ, हजुरहरू त प्रत्यक्षदर्शी हुनुहुन्छ, राज्यको एउटा चौथो अङ्ग बनेर हिँड्नु भएको छ, देख्नु भएको छ नि त होइन। त्यसले गर्दा त्यो कुराहरूले त्यति असर पर्छ जस्तो लाग्दैन। तनहुँ पनि स्वर्णिमजीले जित्नुहुन्छ र जित्नुपर्छ। बिहानबाट बेलुकासम्म गाली गलौजदेखि लिएर यो भयो ऊ भयो भन्ने कुराहरू आफ्नो ठाउँमा छन्, त्यसले रविजीलाई चाहिँ केही पनि असर पार्दैन। र त्यो फास्ट ट्र्याकका कुराहरू जस्तै म राजनीतिक विशेषज्ञ पनि नभएको र धेरै कुरा थाहा नभएको हुँदाखेरि ती माथिका कुराहरू चाहिँ थाहा हुँदैन। समग्र समाजमा भइरहेका गतिविधिलाई निहाल्ने गरेको हुँदाखेरि चाहिँ ती कुराहरू समस्या परेका भए समाधान हुन्छन्, गलत भएको भए कारवाही हुनुपर्छ। फेरि रवि रवि भनेर चाहिँ गलत गरिएको छ भने पर त्यही ठाउँबाटै कारवाही सुरु गर्नुपर्छ र त्यो सुरु गर्दै गर्दाखेरि पहिलो व्यक्तिले चाहिँ म पनि भन्न चाहन्छु कि मेरो तर्फबाट पनि गलत गरेकोलाई कारवाही हुनुपर्छ भन्ने मेरो चाहना पनि छ।
छानबिन रविजी विरुद्ध हुनुपर्छ भनेर लागिसके, छानबिन टोली नै बनाइसके।
कमलजी, संसारमा जनसागर र जनशक्तिभन्दा ठुलो शक्ति केही पनि छैन। हामीले देख्दै गर्दाखेरि श्रीलङ्कामा आज त्यस्तै कारणले बोल्दै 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 गरेको गर्दाखेरि चाहिँ श्रीलङ्काका जनता जागेर घर घरबाट चाहिँ नेताहरूलाई थुतेर बाटोमा लतार्दै गरेका दृश्यहरू हामीले देख्यौँ। त्यो अवस्था नआइदियोस्।
युवराज सफलले फेरि तपाईँका अर्का नेता जो चाहिँ अब अहिले भन्यो भने तनहुँबाट उठिरहनु भएको छ, उपनिर्वाचन तनहुँ भइरहेछ, उहाँ विरुद्ध पनि, स्वर्णिम वाग्ले विरुद्ध पनि मुद्दा जाहेर गर्नुभएको रहेछ नागरिकताकै विषयमा, र उहाँले डबल राहदानी प्रयोग गर्नुभएको छ, पासपोर्टहरू जति चाहिँ नागरिकताहरू सबै डबल छ भन्ने टाइपले उहाँले चाहिँ रिपोर्ट गर्नुभएको छ, भनौँ न अहिले मुद्दा हाल्नु भएको छ। फेरि तपाईँहरूको पार्टीमा त अर्को छानबिन सुरु हुने भयो।
मेरो पार्टीमा होइन, मेरो पार्टी भनेको सबै पार्टीहरूमा अहिले हेर्नुभयो भने हाम्रा बच्चा बच्चीहरू विदेश गएर त्यहाँको चाहिँ नागरिकताहरू दुई चारजनाका मात्रै होइनन्, धेरैजनाको नागरिकताहरू त्यस्तो छ। म तुरुन्त जसरी हुन्छ यो कुराहरूलाई चाहिँ सल्झाउनको लागि आग्रह गर्न चाहन्छु। युवराज युवराज भनेर मलाई नामै नलिदिनुहोस्, त्यो व्यक्तिको नाम लिनु छैन। जुन व्यक्ति मलाई मन पर्दैन म त्यो व्यक्तिको नाम पनि लिन चाहन्न, त्यसले गर्दाखेरि उतातिर म गइनँ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
लालीगुराँस.com र सिटिजन एचडी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम यति बेला मानव सेवा आश्रम चितवनमा छु। आज आमाको मुख हेर्ने दिन पनि हो। माता तीर्थ औँसीको यो अवसरमा रास्वपाका एक सक्रिय व्यक्तित्व, राष्ट्रिय स्वतन्त्र पार्टीका सक्रिय व्यक्तित्व र विशेषतः सामाजिक अभियन्ताको रूपमा चिनिने र अझ सर्प अभियन्ताको रूपमा चिनिने व्यक्तित्व आदरणीय यमलाल दाई यहीँ हुनुहुन्छ। यमलाल दाई आज चाहिँ आमाहरूलाई खाना खुवाउन आउनुभएको छ। विशेषतः अब आज निर्वाचन उपनिर्वाचनको चाहिँ मौन अवधि सुरु हुने दिन पनि आज बेलुकाबाट, त्यो कारणले पनि प्रचार प्रसारको अन्तिम दिन उहाँहरू यहाँ हुनुहुन्छ। म आज उहाँसँग थोरै केही बुझ्नेछु। आश्रममा आएर पार्टीको तर्फबाट आउनुभयो या व्यक्तिगत तर्फबाट, यी समग्र कुराकानी रहनेछ। दाइ स्वागत।
धन्यवाद।
सबैभन्दा पहिले त यो रास्वपामा कस्तो भइरहेछ चुनावी माहौल भनेर सोधेँ, के छ अहिले, के भइरहेछ?
सबभन्दा पहिला आज माता तीर्थ औँसी मलाई जन्म दिएर यो ठाउँसम्म पुर्याउने मेरी आमालाई सम्झिन चाहन्छु। उहाँको अनुहार बिहानै हेरेर आएको थिएँ र आज यो मानव सेवा आश्रममा छौँ। त्यसले गर्दा यसमा कुनै पनि राजनीतिकरण या राजनीतिका शब्दहरू त्यसलाई उच्चारण गर्न चाहिनँ मैले। तर हजुरले भन्दै गर्दा अहिलेको परिवेश जसरी चाहिँ चितवनमा एक किसिमको माहौल जमेको छ, त्यो माहौललाई देख्दै गर्दाखेरि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले परिवर्तन चाहनुभएको छ भन्ने कुरा स्पष्ट रूपमा देखियो। हिजोदेखिबाट काम गर्दै आएका जति पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो, जति पनि पार्टीहरू हुनुहुन्थ्यो, पुराना पार्टीहरूलाई अहिले मानिसको चाहिँ वितृष्णा जागेर अब नयाँ विकल्पको रूपमा एकचोटि जानुपर्छ, नयाँ विकल्पलाई चाहिँ ठाउँ दिनुपर्छ भन्ने खालका कुराहरूले एउटा चाहिँ उमङ्ग खालको चाहिँ जोस जाँगरका साथ जनताहरू जागेको अवस्था देखिन्छ।
जस्तो रविजीलाई जिताउने त्यो अभियान त तपाईँको छँदैछ, यहाँ आउनुको पनि एउटा उद्देश्य तपाईँको चाहिँ आमाहरूको आशीर्वाद होस्, रविजीले जित्न सहज होस् भन्ने हो अरे भन्छन् हो।
पक्कै पनि सर, मैले कमल सर यो के हो त भन्दाखेरि मलाई के लाग्छ भने कुनै पनि पार्टीले, मलाई के लाग्छ भने कुनै पनि पार्टीले भोज भतेर गरेर आफ्ना कार्यकर्ताहरूलाई खुवाउनेतिर नलाग्नुहोस्, बरु यो मानव सेवा आश्रममा आउनुहोस्। यहाँ जसको कोही छैन, जसको केही छैन, ती आमाहरूले कति बेला को आउँछ, मलाई कसले खाना देला भनेर बाटो हेरिराख्नु भएको छ। हामी त्यस्तो ठाउँमा आउने गरौँ। म पनि त्यही कारण आज आमसभा पनि छ, त्यो आमसभा 3 बजेदेखि गेस्ट हाउस चौरमा आमसभा हुने भनिएको छ। त्यहाँको कार्यक्रम म अलि ढिलै जाँदा पनि केही नहुने र आज यहाँ भएका करिब 40 जना आमाहरूलाई नयाँ कपडा, आज आमाको मुख हेर्ने दिनको दिन नयाँ कपडा लगाइदिएर आज बेलुकाको भोजन सेवा सहित उहाँलाई केही नगद दिएर जानको लागि चाहिँ म यहाँ आएको छु।
भनेको यो चाहिँ सेवा सुरु गर्नुभयो होइन, रविजीलाई पनि सहज होस् भोटको लागि भनेर। रविजी किन आउनु भएन यहाँ, कि तपाईँलाई पठाउनु भयो उहाँले?
म यी आमाहरूसँग होइन कुनै पनि लिङ्क छैन, रविजीसँग मेरो फोन पनि हुँदैन। आज यति लागेर हिँड्दै गर्दाखेरि म रविको पक्षमा रविकै पछाडि लागेको होइन, यो कुरो बुझिदिनु होला। म अन्धभक्त होइन, देशभक्त हो। मलाई आज बिहान हिजो पनि कतिपय साथीहरूले फरक पार्टीका व्यक्तित्वहरूले यमलालले गर्दा 4 नम्बर वडा बिग्रिएको हो, यमलालले गर्दा 4 नम्बर वडाका मतदाताहरू परिवर्तन हुनुभएको भनिदिनु भएको छ। म आग्रह गर्न चाहन्छु, मलाई कुनै दोष नलगाउनु होला। म त काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जसका सर्प पसे पनि निकाल्ने मान्छे हुँ। मलाई यदि मलाई त्यसरी दोष लाउनु भयो भने त्यो दोषको भाग्यदारी तपाईँलाई पाप लाग्नेछ, म त्यो भन्छु। किनकि परिवर्तन चाहेको कारणले चाहिँ हामीले यो गरेका हौँ। र जहाँसम्म अघि हजुरले भन्नुभयो, हाम्रो रविजीसँग यो आश्रमको कुनै पनि लिङ्क छैन। मैले भन्न सक्थेँ होला उहाँले चाहिँ एकदमै प्रचलित हुन छ भने त आज आउनुहोस् आमाहरूको मुख हेर्ने दिन भन्थ्यो होला। मलाई त्यो त्यतातिर छैन, मैले जे गर्न चाहन्छु म गर्छु भनेर आएको हुँ। यसमा कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हात भएको या त्यो कारणले आएको भन्ने
तपाईँ एक खालको पार्टीको कार्यकर्ताको हिसाबले पार्टीको एउटा नेतृत्व तपाईँले पनि सम्हालिरहनु भएको छ यहाँबाट, होइन? के हुनुहुन्छ यहाँ तपाईँ?
म केही पनि छैन, साधारण सदस्य हो।
साधारण सदस्य मात्रै हो।
साधारण सदस्य।
तपाईँले नेतृत्व सम्हाल्नु पनि भन्नुभएको थियो त रविको टिमले, होइन?
मलाई भन्नुभएको थियो कमलजी, मलाई सकेसम्म राजनीतिमा धेरै मुछिँदाखेरि मैले गरिरहेको समाजसेवाका कामहरूलाई फरक पर्छ कि, मैले जुन बाबुआमाहरूको आँसु पुछेको छु, जसको घर घरमा गएर सर्प निकालेको छु, म राजनीतितिर लाएँ भने त्यो भ्याउँदिनँ कि। फेरि अर्को कुरा पनि म के भन्न चाहन्छु भन्दा यो देशमा एउटा हठ के त्याग्नुपर्छ भने मेरो क्यापेसिटीले कति भेट्छ त, म कति पढेको छु, मसँग अध्ययन कति छ, त्यो मार्फत पनि अरूले उचालेको भरमा, अरूले हाई हाई गरेको भरमा कुनै कुर्सी सम्हाल्छु भनेर जानी बानी मबाटै सुरुवात गर्न चाहन्छु, त्यो नगरौँ। ममा जे खुबी छ त्यो गरौँ भन्ने हिसाबले पनि म गइनँ। तर पनि अहिले 4 नम्बर वडाको चाहिँ प्रचार प्रसार समितिको चाहिँ संयोजक बनाएर तोकिदिनु भएको छ। म त्यसमा खटिएको छु, म एकदमै खटिएको छु।
त्यो कारणले तपाईँ खटिनु भएको छ।
र म खटिनुको मेन एउटै कारण के हो त भन्दाखेरि देशमा परिवर्तन चाहिएको छ। जताबाट पनि एउटा व्यक्तिलाई घोचेको घोची, घोचेको घोची, यहाँसम्म कि ड्राइभर छतबाट खस्दाखेरि समेत रविले धकेल दिएको, मानवता हराएको र हामीमा हराएको छैन नि त। मानवता नहराएको कारणले गर्दाखेरि चाहिँ कृपया मानवतालाई आफ्नो ठाउँमा राख्नुहोस्, पार्टीलाई आफ्नो ठाउँमा राख्नुहोस्, त्यसपछि मात्रै बल्ल समाजमा काम गर्नुहोस्। आज आरोप प्रत्यारोपहरू गरिएका छन्, यी आरोपहरू बिचरा एउटा मृत्युको मुखमा रहेर मृत्यु र जन्म, मृत्युको दोधारमा छटपटिरहेको मान्छे जुन बिस्तारामा आज अस्पतालको बेडमा छटपटिनु रह्यो, उहाँको त शीघ्र स्वास्थ्य लाभको लागि कामना गर्नुपर्ने हो नि। कतिले एकजना दिदीको मुखारबिन्दुबाट सुनेको थिएँ, ऊ त नेपाली काङ्ग्रेसको चाहिँ समर्थक थियो अरे भन्नुहुन्छ। दिदी तपाईँ जतिको बुद्धिजीवीलाई यस्ता कुराहरू सुहाउँदैन, नगर्नुहोला। र मिडियालाई पनि भन्न चाहन्छु, कतिपय मिडियाहरूलाई हामीले पनि देख्यौँ होइन, ती कुराहरूलाई अलिकन संयमित भइदिनुहोस्। आजसम्म जे जे भयो भयो, सकारात्मक दिशातिर जाउँ, सबैको राम्रो कामको पछाडि लागौँ भन्न चाहन्छु।
अब म यही प्रसङ्गलाई थोरै मोड्छु। आज तपाईँहरूको जति बजे आमसभा छ त्यति नै बजे 4 पूर्व प्रधानमन्त्री र 1 प्रधानमन्त्री होइन आएर अर्को आमसभा गर्दैछन् गठबन्धनबाट। बाबुराम भट्टराई, प्रचण्ड, त्यसै गरी माधव नेपाल र शेरबहादुर देउबा एउटै मञ्चमा आउँदैछन्। भनौँ न, उता एउटा शक्ति देखिँदैछ, यता तपाईँहरूको शक्ति देखिँदैछ। तपाईँहरूलाई त चुनौती भयो नि होइन?
हामीलाई चुनौती केही पनि लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने कोण सभा भनेर त्यहाँ हामी कोण सभा गर्दा आम सभाभन्दा विशाल जनसहभागिता देखिन्छ। त्यसले गर्दा चुनौती केही पनि छैन। हो, लोकतन्त्र हो, लोकतन्त्रमा मैले प्रचार गर्न पाउँछु, अर्कोले बोल्न पाउनुहुन्छ, मैले बोल्न पाउँछु, त्यो स्वाभाविकै हो।
टाइम जुदाइदियो नि त, एकै टाइम पार्दैन त।
त्यो त हामीले जुदाएको सायद होइन होला, उहाँहरूले जुदाउनु भयो होला या समय त्यही पऱ्यो होला, आफ्नो ठाउँमा छ। त्यसलाई फेरि हामी एउटा कुरा के सोचौँ भने जहिले पनि सकारात्मक दिशातिर हेरौँ, यसले जुदाइदियो कि चुनौती थप्यो कि भन्नेतिर मात्रै नजाउँ पनि भन्न चाहन्छु। समग्र देशले अहिले मागेको कुराहरूलाई सायद उहाँहरूले पनि सहज र स्वीकार गरेर त्यो कुराहरूलाई सम्बोधन गर्ने आफ्नो ठाउँमा रह्यो।
नारायणीमा पहिला गर्नुभएको थियो, यो पटक नारायणीमा तपाईँहरूलाई कार्यक्रम गर्न दिइएन चाहिँ के रहेछ कारण?
मलाई चाहिँ तपाईँले भनेको कुरा मैले बल्ल सुने, त्यहाँ नारायणीमा गर्न नदिएको चाहिँ होइन होला जस्तो लाग्छ। त्यहाँको चाहिँ समग्र त्यो परिस्थितिहरू, त्यहाँ चाहिँ कामहरू भइराखेको छ, त्यसले गर्दा भिडभाड अन्यत्र हुने भएको भएर पनि होला। फेरि पहिला सबै प्रदेशको चाहिँ हाम्रो चाहिँ चितवन जिल्लैभरिको हुन्थ्यो भने अहिले त 2 नम्बर वडाको मात्रै छ नि त। त्यो कारणले पनि त्यति धेरै ठाउँ या स्पेस, बजारको भिड एरिया होइन, त्यो कारणले पनि गाह्रो हुन्छ भने फेरि जम्मा 2 घन्टा 3 घन्टाको कार्यक्रम छ होइन, 3 देखि 5 होला, त्यसले गर्दाखेरि पनि यतातिर चुज गर्नुभएको होला। त्यो चाहिँ केन्द्रको कुरा अनि जिल्लाको कुरा चाहिँ उहाँ थाहा हुन्छ, मलाई चाहिँ त्यति थाहा भएन।
कति अनुमानित गर्नुभएको छ यो पटक, कति आउनु होला तपाईँहरूको आमसभामा?
एउटा कोण सभामा हेर्दै गर्दाखेरि 5000 भन्दा तल हामीले कहीँ देखेनौँ।
कुनै कुनै ठाउँमा होला, फेरि देखेनौँ भन्दा एउटा कुनै ठाउँको एउटा तस्बिर आउला, त्यो चाहिँ नगरिदिनु होला। त्यो कारणले गर्दाखेरि हरेक चोक चोकबाट निस्किँदै गर्दाखेरि एकदमै धेरै हामीलाई जहाँसम्म लाग्छ अब अन्दाजी 30,000 भन्दा माथिको जनसङ्ख्या।
अट्छ त तपाईँहरूको त्यो ठाउँमा
अब त्यो यस्तो छ, छिजै लिएर बस्नुभएको हुन्छ सबैजना, कोही भित्तातिर कोही कतै, र 10,000 12,000 त मान्छे तपाईँ हामीले नै त्यहाँ चाहिँ आज दिउँसो देख्नेछौँ जस्तो चाहिँ मलाई लाग्छ। त्यो उहाँहरूको गतिविधि, उहाँहरूको त्यो कोण सभाहरूमा आएको देख्दाखेरि त्यो छ। फेरि घाम पनि धेरै छ, बालबच्चाहरू घरमा छन्, सबै कुराहरू नहोला, तर जति जनमानस देख्नुहुन्छ त्यो जनमानसभन्दा धेरै बहुमत चाहिँ टिकटमा आउँछ। मैले चाहिँ त्यो अनुभव गरेको छु।
भनेको यहाँ नदेखिने, माउथ पब्लिसिटीमा नदेखिनेहरू पनि भोट हाल्छु भनेर बसेका छन्।
पक्कै पनि एउटा आस्था बोकेर
तपाईँहरूले जस्तो अघि भन्नुभयो के अरे जो आए पनि मतलब छैन भन्ने खालको अभिव्यक्तिगत रूपमा दिनुभएको छ। केही गरी अब काङ्ग्रेसले पनि भित्री चाहिँ एक खालको शक्ति तयार पारिराखेको छ र काङ्ग्रेसलाई चार दलको सपोर्ट छ नै होइन। यता एमाले पनि आफ्नो शक्ति तयार पारिराखेको छ। एमालेका ठुला नेताहरू अगाडिदेखि पनि मिसन ग्रासरुट भन्दै एउटा कार्यक्रम सञ्चालन गर्दै कार्यकर्तालाई त तिमीहरूले यता भोट हालेनौ भने आज अब तिमीहरू हाम्रो कार्यकर्ता रहन्नौ भनेर धम्की दिइरहेछन्। त्यसले त तपाईँहरूलाई एक खालको असर पर्न सक्छ नि। भोट हालेको त अहिलेसम्म एमाले काङ्ग्रेस माओवादीले हो तपाईँहरूलाई, हो कि होइन?
कमलजी, दुईटा कुरा के हुन्छ भन्दाखेरि जनताले अब हिरा अनि जिरा चिन्न लागिसकेका छन् है। त्यो चिन्ने कारणले गर्दा आजको दिनमा 5वटा पार्टी फेरिएकै ठाउँ भएर होइन हामी एउटैलाई चाहिँ यसरी जिताउँ भन्ने खालको भयो भने जनताले त बुझिसक्नु भएको छ त। हरेक पार्टी आफैमा कुनै पनि खराब होइन कमलजी, म त्यो भन्न चाहन्छु। कुनै पार्टीलाई खराब भन्ने पार्टीभित्र रहेको व्यक्तिका आचरणले गर्दा आज यो अवस्था आएको हो। त्यसले गर्दाखेरि जसले जे बोल्नुभएको छ, चुनावमा उठ्दै गर्दा एउटा चाहिँ उठेको चाहिँ सभासदहरूलाई गालीका वर्षा मात्रै गरिनु, जनताले के बुझ्छ भन्दा गाली गरेर चुनाव जितिन्न नि त। चुनाव जित्ने त माया, प्रेम, सद्भाव, समाजमा गरिने सकारात्मक कामले हो नि त कमलजी। त्यही भएर जनताले चाहिँ के चाहन्छ भन्दाखेरि अहिले जति धेरै एकै ठाउँ हुनुहुन्छ नि त्यति नै मत धेरै आउँछ, किनकि वितृष्णा जाग्छ नि त। एउटा चाहिँ क्रियाशील भएको व्यक्तिले म योभन्दा अन्त जान्न भनेर बस्दै गर्दा नहालेको होइन नि त। यिनै हातले हाम्रो रेणु दाहालजीलाई जिताएको हात हो यो है। म आफै हिँडेको थिएँ त्यति बेला, म पनि हिँडेको हो।
रेणु दाहाललाई जिताउन तपाईँ पनि हिँड्नु,
रेणु दिदीलाई अहिले पनि थाहा छ हामी सँगै हिँडेका हौँ भन्ने कुराहरू होइन। म र चितवनको जिल्लामा हेर्नुहुन्छ भने पार रेणुजीलाई म स्यालुट गर्न चाहन्छु, यति राम्रो काम गर्नुभएको थियो। तर कतिपय ठाउँमा यस्ता यस्ता बोलीहरू बोलिदिनु भयो भने त्यो बोलीले गर्दाखेरि जनमानसमा निराशता आएको छ। म आग्रह गर्न चाहन्छु, अझै भविष्य छ तपाईँहरूको, अझै पनि राम्रा शब्द बोलिदिनुहोस्। आक्रोशमा आएर जनमानसलाई घात हुने खालका शब्द नबोलिदिनुहोस्। काम गर्नुभएको छ, काम गरेर देखाउनुहोस्। काम गरेर देखाउनु भयो भने त पार्टीभन्दा माथि उठेर काम गरिदिनु भयो भने त जनताले स्वतः चुन्छ नि त होइन। अहिलेको अवस्थामा जस्तै चुनौतीका कुराहरू गर्नुभयो, त्यो चुनौतीतिर पनि म जान्न, किन जान्न भन्नुहुन्छ भन्दाखेरि सबै पब्लिक एक ठाउँमा छ, उठेका उम्मेदवारहरू चाहिँ कराएर आवेगमा आएर त केही हुँदैन नि त। जनताको सबभन्दा ठुलो भनेको त मत हो, मतले जिताइदियो भने त सिद्धियो नि कमलजी।
मत बदलिएका छन्।
मत बदलेका छन्, विचार बदलिएको छ।
रेणु दाहालकै कुरा गरौँ। रेणु दाहालले त स्वत तपाईँहरूलाई विभिन्न आरोप लगाइदिनु भएको छ। चारवटा श्रीमतीको पोइलाई किन भोट हाल्ने भन्ने खालको अभिव्यक्ति दिनुभएको छ।
म चाहिँ धेरै टिका टिप्पणी गर्न चाहन्न। रेणु दाहाल एउटा आज माता तीर्थ औँसीको दिन आमा जस्तो बहिनी दिदी हुनुहुन्छ, चाहन्न। तर मैले यति भन्छु, उहाँहरूले जति आरोप लगाउनु भएको छ ती आरोपलाई खण्डन गर्दै गर्दा ब्याकग्राउन्डमा के थियो, मैले बोलेको ठिक छ कि छैन, म माथि कस्ता क्रिया चाहिँ कस्ता प्रकारका आरोपहरू आउलान् भन्ने कुरा पनि सोचिदिनु होला, यो तालले नबोलिदिनु होला भन्न चाहन्छु। हामीलाई चाहिँ त्यो बोलेकै भरले जनताले बुझिसकेको छ, त्यति धेरै फरक पर्दैन जस्तो लाग्छ।
प्रचण्डले हिजो एउटा अभिव्यक्ति दिनुभएको छ तनहुँको आमसभामा। हामीले रविजीले चाहिँ जुन रूपमा निर्णय गर्नुभएको फास्ट्यागको निर्णयलाई हामीले बदर गरेका छौँ, यसलाई हटाएका छौँ, रद्द गरेका छौँ, कारणभित्र केही न केही छ, छानबिन गर्छौँ भनेर रविजी विरुद्ध नै इङ्गित गर्नुभएको छ। त्यो तपाईँहरूले देख्नु भएको छ। रविजी त्यहाँ भ्रष्टाचारमा मुसिने सम्भावना भन्ने खालको अभिव्यक्ति प्रचण्डको आएको छ।
हामी 100मा 100 के कन्फर्म छौँ भन्दाखेरि भ्रष्टाचारमा मुछिनुहुन्न भन्ने चाहिँ थाहा छ, किनकि आफ्नै पार्टीको मान्छेलाई आफैले कारवाही गरेर राखिदिनु भएको छ। भ्रष्टाचारमा मुछिनुहुन्न। बाँकी नेताका कुराहरू त तपाईँले आज मात्रै किन तनहुँ भन्नुहुन्छ र 76औं जिल्लामा कसरी बोल्नुभएको छ, हजुरहरू त प्रत्यक्षदर्शी हुनुहुन्छ, राज्यको एउटा चौथो अङ्ग बनेर हिँड्नु भएको छ, देख्नु भएको छ नि त होइन। त्यसले गर्दा त्यो कुराहरूले त्यति असर पर्छ जस्तो लाग्दैन। तनहुँ पनि स्वर्णिमजीले जित्नुहुन्छ र जित्नुपर्छ।
विश्वासको मत प्रचण्डलाई रविले दिएका छन्। रविले खासै प्रचण्डको विरुद्धमा काहीँ बोलेको सुनिन्न, तर प्रचण्डको अभिव्यक्ति रवि विरुद्ध किन आयो त?
यही त हो नि बुझ्ने कुरा, आसान भाषामा बुझ्ने भनेको यही हो। एउटा असल व्यक्तिले कसैको विरोध गर्दैन र जसले विरोध गर्छ त्यो विरोध गर्दै गर्दाखेरि उहाँहरूले आफ्नो स्तरलाई आफै घटाएको जनमानसमा देखिन्छ कि। त्यही भएर चाहिँ अब उहाँहरूले त्यो भन्ने कुराहरू, आफूले भनेका कुराहरू बिहानबाट बेलुकासम्म गाली गलौजदेखि लिएर यो भयो ऊ भयो भन्ने कुराहरू आफ्नो ठाउँमा छन्, त्यसले रविजीलाई चाहिँ केही पनि असर पार्दैन। र त्यो फास्ट ट्र्याकका कुराहरू, जस्तै म राजनीतिक विशेषज्ञ पनि नभएको र धेरै कुरा थाहा नभएको हुँदाखेरि ती माथिका कुराहरू चाहिँ थाहा हुँदैन, समग्र समाजमा भइरहेका गतिविधिलाई निहाल्ने गरेको हुँदाखेरि चाहिँ ती कुराहरू समस्या परेका भए समाधान हुन्छन्, गलत भएको भए कारवाही हुनुपर्छ। फेरि रवि रवि भनेर चाहिँ गलत गरिएको छ भने पर त्यही ठाउँबाटै कारवाही सुरु गर्नुपर्छ र त्यो सुरु गर्दै गर्दाखेरि पहिलो व्यक्तिले चाहिँ म पनि भन्न चाहन्छु कि मेरो तर्फबाट पनि गलत गरेकोलाई कारवाही हुनुपर्छ भन्ने मेरो चाहना पनि छ।
भनेको जसरी अहिले समाचारहरू आएको छ रवि विरुद्ध, अब उहाँले फास्ट्याग गर्दाखेरि चाहिँ घुस लिएको हुनसक्छ भन्ने समाचारहरू आएको छ, यसमा कुनै सत्यता छैन
छैन, मलाई चाहिँ लाग्दैन, किनकि 32 दिनको अवधिमा एउटा चाहिँ गृह मन्त्रालय गएर सम्हालेर 32 दिनको अवधिमा काम गर्दै गर्दाखेरि त्यत्रा ठुला कामहरू गर्दैन। जनताले आज चाहिँ फुलको गुच्छाहरू दिएका छन्, त्यो फुलको गुच्छा ढुङ्गामा परिणत हुन होस् भन्ने चाहना छ र उहाँको छैन नि त। उहाँले त त्यो फुलका गुच्छालाई अझै सजाएर अझ मगमग बास्ना आउने कसरी गरौँ भन्ने चाहना छ नि त। 32 दिनभित्रमा गएर भ्रष्टाचार गरेर एउटा उसमा काण्डहरूमा मुछिएर त्यो गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई लाग्दैन। किनकि हिजो टेलिभिजनमा कार्यक्रम गर्दै गर्दा देश विदेशका चाहिँ नेपालीहरूलाई चाहिँ सहयोग गर्दै गर्दाखेरिका धेरै उदाहरणहरू छन् नि त। त्यो कारणले गर्दाखेरि त्यस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँलाई लाग्दैन भनेपछि जे अहिले बाहिर आएको समाचारहरू छन् यी सब झुट हो भन्नु।
भ्रमित हुन्, ती सबै भ्रमित हुन्।
तर ठुला ठुला व्यक्ति प्रधानमन्त्रीले नै बोलिसके कि यसमा अलिकति रविजीले असर पर्ने त देखियो नि, छानबिन रविजी विरुद्ध हुनुपर्छ भनेर लागिसके, छानबिन टोली नै बनाइसके।
कमलजी, संसारमा जनसागर र जनशक्तिभन्दा ठुलो शक्ति केही पनि छैन। हामीले देख्दै गर्दाखेरि श्रीलङ्कामा आज त्यस्तै कारणले बोल्दै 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 गरेको गर्दाखेरि चाहिँ श्रीलङ्काका जनता जागेर घर घरबाट चाहिँ नेताहरूलाई थुतेर बाटोमा लतार्दै गरेका दृश्यहरू हामीले देख्यौँ। त्यो अवस्था नआइदियोस् मेरो चाहना हो, किनकि अब यो धेरै जनताले बुझिसकेका छन्। अब पहिला कस्तो थियो भन्दा एउटा पार्टीको पावर लगाएर यसलाई चुनाव जिताउने, यसरी खुवाउने, पैसा खुवाउने, त्यही हेर्नुहोस् न सरुवा बढुवाको क्रममा पुलिसमा, आइजिपीमा, एसपीहरूमा कस्ता कामहरू हुन्थे। आज उहाँले कत्रा कत्रा नेपालका विज्ञ विज्ञ मान्छेहरूले यो चिजको अन्त्य भएको छ भनेर भन्नुभएको छ नि त। त्यसलाई विश्लेषण गरौँ, अनावश्यक कुरातिर नजाउँ भन्छु म।
के भन्नुहुन्छ पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीहरूलाई जो आउँदै हुनुहुन्छ चितवनमा रवि विरुद्ध?
जी लगायत जति पनि चितवनमा आउँदै हुनुहुन्छ सबैप्रति मेरो पनि सम्मान छ। अबसम्म अहिलेसम्म जे जे गल्ती कुराहरू भए तिनीहरूलाई त्यागेर, जस्तै रवि मात्रै होइन, रवि जस्ता हजारौँ रविहरू छन् होला, हाम्रै तपाईँहरूकै पार्टीमा पनि धेरै चाहिँ यस्ता युवाहरू छन् होला। सबै युवाहरूलाई अवसर दिएर यो देशमा काँचुली लागेको छ, यो काँचुली फेर्नको लागि तपाईँहरू पनि जाग्नुहोस् भन्न चाहन्छु। नेगेटिभलाई त्यागेर पोजिटिभ कुराहरूमा लागेर यो देशको उज्जवल भविष्य कसरी गराउने, विदेशमा रहेका नेपालीहरूलाई यो स्वदेशमै नयाँ कामहरू, नयाँ जोस, नयाँ जाँगरका साथ उद्योग धन्दा कल कारखानाहरू कसरी बनाउने भन्नेतिर जाउँ, बन्द रहेका कल कारखानाहरू खोलौँ, हजारौँ मान्छेहरूले चाहिँ नोकरी जो जागिर पाएका थिए ती जागिरहरूलाई पुनः फेरि बनाएर यो देशलाई एउटा चाहिँ स्वच्छ सुन्दर वातावरणमा चल्न सक्ने एउटा चाहिँ युवा शक्तिले चाहिँ यो देशलाई विकास गर्ने गरी चाहिँ हजुरहरूका युवा शक्तिहरूलाई पनि लिएर आएर एकाग्र यो देशलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्नेतिर लिएर जानुहोस्, यही आग्रह गर्न चाहन्छु।
अब यता युवराज सफलले फेरि तपाईँका अर्का नेता जो चाहिँ अब अहिले भन्यो भने तनहुँबाट उठिरहनु भएको छ, उपनिर्वाचन तनहुँ भइरहेछ, उहाँ विरुद्ध पनि स्वर्णिम वाग्ले विरुद्ध पनि मुद्दा जाहेर गर्नुभएको रहेछ नागरिकताकै विषयमा, र उहाँले डबल राहदानी प्रयोग गर्नुभएको छ, पासपोर्टहरू जति चाहिँ नागरिकताहरू सबै डबल छ भन्ने टाइपले उहाँले चाहिँ रिपोर्ट गर्नुभएको छ, भनौँ न अहिले मुद्दा हाल्नु भएको छ। फेरि तपाईँहरूको पार्टीमा त अर्को छानबिन सुरु हुने भयो।
मेरो पार्टीमा होइन, मेरो पार्टी भनेको सबै पार्टीहरूमा अहिले हेर्नुभयो भने हाम्रा बच्चा बच्चीहरू विदेश गएर त्यहाँको चाहिँ नागरिकताहरू दुई चारजनाका मात्रै होइनन्, धेरैजनाको नागरिकताहरू त्यस्तो छ। म तुरुन्त जसरी हुन्छ यो कुराहरूलाई चाहिँ सल्झाउनको लागि आग्रह गर्न चाहन्छु। युवराज युवराज भनेर मलाई नामै नलिदिनुहोस्, त्यो व्यक्तिको नाम लिनु छैन। जुन व्यक्ति मलाई मन पर्दैन म त्यो व्यक्तिको नाम पनि लिन चाहन्न, त्यसले गर्दाखेरि उतातिर म गइनँ। तर यो आज चाहिँ रविकै नागरिकता अनि ल स्वर्णिमको नागरिकता या अरू जस्तै रेणुजीका धेरैका छन् नि त, समस्या त सबैको आउनेवाला छ। यहाँ त समस्या आउँदै गर्दाखेरि भोलि विदेशमा रहेका 80 लाख नेपाली यहाँ उत्रिएर सिंहदरबार घेर्न गए भने त्यसलाई थेग्न सक्ने क्षमता छ कि छैन, यो कुरालाई चाहिँ ध्यान दिनुहोला। हिजो यो देशमा जन्मेको नेपाली जुन देशमा जन्म लियो हिजो नेपाली थियो, आज छ र भोलि रहनेछ गरी एउटा चाहिँ त्यो चाहिँ कार्य एउटा चाहिँ तालिका बनाइयोस् या त्यसरी चाहिँ एउटा कानुन बनाइयोस्। किनकि आज देशमा जति पनि नेपालीहरूले गरेको जुन योगदान छ, आज यस्ता कुराहरूलाई पन्छ्याउँदै जाने, विदेशबाट पठाएको रेमिटेन्स नहुने हो भने देश नचल्ने अवस्थामा गइसक्यो, देश दराब भइसक्यो। 70 लाख युवा बेरोजगार भएको चाहिँ हामीसँग चाहिँ डाटाहरू बाहिर आइसकेको छ भने पार यही कुरामा अल्झेर अझै देशलाई चाहिँ अफगानिस्तान अनि सुगान्डा जस्तो नबनाऊ भन्न चाहन्छु।
तर छोड्दै छोड्दैनन् रविजीलाई, रविजीको टिमलाई, किन त यसरी?
अब हेर्नु न, एकजना रवि होइन हजारौँ रवि आइसकेपछि छोड्न बाध्य हुनेछन्। रवि त एउटा किताबको ठेली हो, जुन किताबको ठेलीमा हजारौँ रविका नामहरू लेखिएका छन्, बिस्तारै सबैजना आउनेछन्।
तपाईँ ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क छौँ यो, किनकि परिवर्तन चाहेको छ। परिवर्तन चाहँदै गर्दाखेरि चाहिँ आउनुपर्छ, युवाहरू आउनुपर्छ, जोस जाँगरका साथ आएर अगाडि बढ्नुपर्छ।
धेरै धेरै
धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो झन् हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणालीमा लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइनचोकमा अब त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।